हेलो गाइज, रास्कोट आरसिपी बजार। यी जुन पसलहरू देख्नु भएको छ यो सबै नगरको आफ्नै हो। यो नगर तपाईँहरूलाई चाहिँ बाहिरको मात्रै देखाइरहेछौँ।
थाहा थिएन मुकुन्द ढकालज्यू चाहिँ यसभित्र इन्भल्भ हुनुहुन्छ भन्ने।
ल हामी चाहिँ हाम्रो योजना स्थलमा आइपुगेका छौँ।
काम कार्यको लागि निर्देशन।
फाइनली हामी चाहिँ फर्किरहेको अवस्था हो। आजको प्रोग्राम सकाएर तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो होला। अब हामी 6 नम्बर रास्कोट नगरपालिका 6 नम्बरबाट रास्कोट नगरपालिका 5 हाम्रो अफिसमा जाँदैछु। यस्तै। Hello guys, good morning and welcome to my another vlog. आज हामी रास्कोट नगरपालिका, कालिकोट जिल्लाको रास्कोट नगरपालिकाको वडा नम्बर 5 मा छौँ।
6 मा जाँदैछौँ।
हामी 6 मा जाँदैछौँ। हाम्रो त्यहाँ विशेष एउटा सानो प्रोग्राम छ, पब्लिक हियरिङ। हामी जाँदाखेरि तपाईँलाई चाहिँ रबि लामिछाने पूर्व गृहमन्त्री ज्यूले बनाउनु भएको कालीकोटको हस्पिटल पनि तपाईँलाई देखाउनेछौँ।
डाक्टर मुकुन्द ढकाल।
अनि के छ राजेन सर, के छ यसमा भन्नुपर्ने?
एकदम ठिक छ। हामी आज तपाईँले भने जस्तै गरिकन रबि लामिछाने र मुकुन्द ढकाल, डाक्टर मुकुन्द ढकालले बनाएको हस्पिटल हुँदै जानेछौँ। हामी तिनजनाको ग्रुपमा चाहिँ रमाइलो गर्दै जाने हो। अब सकेसम्म रमाइलो गर्नुपर्छ भन्ने हेतुका साथ हामी चाहिँ अगाडि बढ्छौँ। त्यति नै।
यता सत्य सर।
ठिक छ, नयाँ नयाँ ठाउँ अपडेट गराउनेछौँ हामी सकेसम्म तपाईँहरूलाई। हेर्नु होला, जे जति सकिन्छ
जे जति सकिन्छ होइन, लाइक सेयर एन्ड
सब्सक्राइब गरिदिनु होला,
सब्सक्राइब
गर्न नबिर्सिनु होला होइन,
अनि अनिवार्य गरिदिनु होला। यो त हाम्रो खाना हो।
अनिवार्य गरिदिनु होला।
सागर।
यो कालिकोट जिल्लाको रास्कोट आरसिपी रास्कोट सेन्टर पोइन्ट बजार, रास्कोट सेन्टर पोइन्ट बजार। यो कालिकोट जिल्लाको यो बेल्टको चाहिँ एकदमै फेमस ठाउँ नै हो यो रास्कोट नगरपालिका। तपाईँले देखिरहनु भएको छ यो रास्कोट नगरपालिका। तपाईँले देख्नुभएको यो डाँडामा चाहिँ कालिकोट जिल्लाको मान्मु सदरमुकाम यहाँ पर्छ भने यो तपाईँले यो जुन देखिरहनु भएको छ यो चाहिँ पचल झरना गाउँपालिका हो। यो चाहिँ कालिकोट जिल्लाको पचल झरना पनि यो भागमा पर्छ। यो भागमा कालिकोट जिल्लाको पचल झरना यो भागमा पर्छ। हामी चाहिँ अहिले ठिकै आरसिपी बजार कालीकोटमा छौँ। रास्कोट आरसिपी बजार देखिरहनु भएको रास्कोट नगरपालिका एकदम राम्रो छ। रास्कोट
बाटो हाम्रो
होइन उताबाट।
टिकाजी पत्रकार, टिकाजी पत्रकार हप्ताको एक दुईचोटि बाहिर गएर हाजिर लाउनु त्यस्तो त यार भलक पनि।
रास्कोट आरसिपी बजार तपाईँहरूले देखिरहनु भएको यो आरसिपी बजार हो। यताबाट पनि हामी नगरपालिकाको यो सबै जुन पसलहरू देख्नु भएको छ यो सबै नगरको आफ्नै हो। यो जति पसलहरू देख्नु भएको छ यो पसलहरू नगरले आफ्नै गरेको, भौतिक पूर्वाधारसँग समन्वय गरेर भौतिक पूर्वाधारले बनाइदिएको हो यो।
नगरले यसरी चाहिँ विकासका कुराहरू अगाडि बढाएर राम्रो गरिरहेछ। यो हस्पिटल जुन तपाईँहरूले देख्नु भएको छ, रबि लामिछानेज्यूले बनाउनु भएको हस्पिटल हो। यो गौतु हस्पिटल भन्दो रहेछ नि यहाँ। हामी चाहिँ के भन्छ यो हेरौँ, आज सायद त्यतै गइन्छ होला। यो भागमा देखिरहनुको फेरि चाहिँ हजुरहरूले यो भागमा देखिरहनु भएको चाहिँ सान्नी त्रिवेणी गाउँपालिका हो। यो सान्नी त्रिवेणी गाउँपालिका हो। यो खोलादेखि यो पारीको देखेको भने सान्नी त्रिवेणी गाउँपालिका चाहिँ रास्कोट नगरपालिका, रास्कोट हस्पिटल। हामी यहाँ रबि लामिछानेले बनाएको रास्कोट हस्पिटल आइपुगेका छौँ। जाने एकचोटि जाउँ न, फर्स्ट टाइम हो म पनि।
वीरेन्द्र 2-3 दिन आयो
हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति
रवि लामिछानेको
रवि लामिछानेले बनाएको रास्कोट हस्पिटल तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई देखाइरहेछौँ हामी रास्कोट हस्पिटल।
नाम दर्ता
नाम दर्ता यता रहेछ,
गौतुको
रास्कोट हस्पिटल रहेछ, गौँथो हस्पिटल भनिदिएन मान्छेहरू होइन।
अपरेसन थिएटर
यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ अपरेसन थिएटर चाहिँ यो एरियामा रहेको छ। तलको
अनुमति बिना प्रवेश निषेध।
हाम्रो खानेपानीको नयाँ खानेपानीको अलि प्रक्रिया तपाईँ यतै हो रहेछ। पिटी खेलाएको माइकिङ गरेर
उता चाहिँ जाउँ कस्तो रहेछ। हामी चाहिँ भित्र गएनौँ, अब भित्र नगएर तपाईँहरूलाई चाहिँ बाहिरको मात्रै देखाइरहेछौँ। अब हस्पिटलभित्रको चाहिँ हामी अब अनुमति लिने कुरा पनि भएन, त्यही भएर चाहिँ तपाईँको बाहिरको संरचनाहरू देखाएको छु। यो एक्सरे डिपार्टमेन्ट यता रहेछ,
गर्भवती महिला प्रवेश निषेध, प्रयोगशाला ल्याब
ल्याब यो साइडमा रहेछ।
ए पर त्यो भएर एक्सरेमा चाहिँ ऊ हुन्छ भनेर त्यहाँ निषेध गरेर
घरेलुबाट हुन्छ कि
शौचालय
अपाङ्ग शौचालय।
यता चाहिँ अपाङ्ग मैत्री, अब अपाङ्ग मैत्री शौचालय भनेको छ, त्यो चाहिँ व्हिलचेयर लिने चाहिँ ठाउँ छैन,
अपाङ्ग चाहिँ मैत्री चाहिँ देखिएन।
देखिएन होइन। व्हिलचेयर लिने ठाउँै छैन, अब कसरी अपाङ्ग मैत्री भयो त?
यसलाई अपाङ्ग शौचालय भन्न मिल्दैन, किनकि अपाङ्ग शौचालय भनेर यसरी चाहिँ
नाम बेच्नु पाइएन भने टक्क हुलचेयर हुनु पऱ्यो नि त। अनि यहाँ यो त रहेछ, यो कलरिङ त गरेको बाटो बाटोमा देखाएको।
बाटो देखाएर के गर्ने, त्यो माथि व्हिलचेयर जाने हुनु पर्यो।
Thanks, धन्यवाद गेटमा छ। ल तपाईँहरूले देख्नुभयो, यो चाहिँ हाम्रो पूर्व गृहमन्त्री रबि लामिछाने ज्यू र डाक्टर के अरे मुकुन्द ढकालले संयुक्तमा बनाउनु भएको हस्पिटल।
मुकुन्द ढकाल।
हामीलाई त थाहा थिएन मुकुन्द ढकाल पनि यसमा जोडिनु भएको छ भन्ने कुरा। यो रास्कोट हस्पिटल हो, कालिकोट जिल्लाको रास्कोट नगरपालिकामा अवस्थित 6 नम्बर वडामा अवस्थित रास्कोट हस्पिटल। यो हस्पिटलले पनि धेरै सेवाहरू चाहिँ दिइरहेको बुझिएको छ। यसको लागि फेरि स्वतन्त्र पार्टीका सभापतिलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, धन्यवाद दिन चाहन्छौँ। अब
भन्नु
यो हस्पिटलमा प्रवेश गरेको पहिलोचोटि हो।
मुकुन्दकै हो
मलाई पनि थाहा थिएन मुकुन्द ढकालज्यू चाहिँ यसभित्र इन्भल्भ हुनुहुन्छ भन्ने। र मैले जब मुकुन्द ढकालको र राष्ट्रिय स्वतन्त्र पार्टी बिचको चाहिँ तितोपना उठेको थियो जुन बेला, त्यति बेला चाहिँ मुकुन्द ढकालको मुखबाटै मैले सुनेको थिएँ रबि लामिछाने एउटा पात्र हुन् र यसको डिजाइनर म हुँ भन्ने खालको कुरा गर्नुभएको थियो। तर वास्तविकता के हो त्यो चाहिँ अब रबि लामिछाने र मुकुन्द ढकालको बिच चाहिँ र हामी त्रिपक्षीय रूपमा चाहिँ भेट भएर गफ भयो भने त्यसपछि मात्रै वास्तविकता के हो भन्ने कुराहरू बुझ्न सकिन्छ।
भने हामी
अहिलेसम्म चाहिँ रबि लामिछानेद्वारा निर्मित भन्ने खालको चाहिँ हामीले न्युज व्यापक रूपमा चाहिँ बुझेको त्यही हो, तर आन्तरिक रूपमा चाहिँ त्यस्तो खालको डिजाइन रहेछ।
बुझेको।
त्यसको लागि चाहिँ दुवैजनालाई, यसको डिजाइनर तथा यसमा चाहिँ कार्यान्वयन क्षेत्रमा आउने रबि लामिछानेलाई र यहाँ यसलाई चाहिँ यो हस्पिटललाई कार्यान्वयनमा ल्याउने रास्कोट नगरपालिकाको सरकारलाई सो धन्यवाद दिन चाहन्छौँ हामी।
हस्, धन्यवाद। ल, हामी चाहिँ हाम्रो योजना स्थलमा आइपुगेका छौँ। अब एकैछिनमा कार्यक्रम सुरु होला। ए नाच्यो नाच्यो, ल ल राजन सर एक जाओस् डान्स। सत्यराजा जाओस् जाओस्, हिजो बेलुका त खुब नाचिन्थ्यो त।
पुरै अगाडि गइगइकन दिँदैछ खर्च। निर्वाह गर्ने मित्र है। आजको यस कार्यक्रमका सभाध्यक्ष विशेष अतिथिज्यू, अन्य अतिथि उहाँहरू र उपस्थित सम्पूर्ण
काम कार्यको लागि निर्देशन दिने, कार्यान्वयन पक्षमा दिने हाम्रा कर्मी मित्र साथी कर्मचारीहरू र यहाँ यो खानेपानी योजनाका उपभोक्ता समितिका पदाधिकारीज्यू र यहाँ सम्पूर्ण उपभोग गर्ने सम्पूर्ण उपभोक्ता जनभेलाका उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदाय, भन्नुपर्ने कुरा उहाँले जो प्रश्न भनिसक्नुभयो, यो रुण्य संस्था मार्फत सञ्चालित भइरहेको छ यो खानेपानी हाम्रो। अब यसको जन्म कहिले भयो, कसरी भयो, कहाँ भयो र यसको इतिहास के हो र यसले गर्ने वास्तविक काम के हो भन्ने कुरा उनले प्रश्न भनिसक्नुभयो, होइन, सुनिसक्यौँ। अब।
फाइनली हामी चाहिँ फर्किरहेको अवस्था हो। आजको प्रोग्राम सकाएर तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो होला। अब हामी 6 नम्बर रास्कोट नगरपालिका 6 नम्बरबाट रास्कोट नगरपालिका 5 हाम्रो अफिसमा जाँदैछु। यस्तै छ, थाकिरहेको अवस्था हो सब साथीहरू। के हो स्याल दिउँसै गराउँछ त यार।
कहाँबाट हो बाजे? के ल्याउनु पर्यो?